नेपाल भारत सम्बन्ध खराब स्थितिमा पुगेको छ। भारत सीमा समस्यादेखि इपिजी प्रतिवेदन र नेपालका नेताहरूले सार्वजनिक रूपमा दिने अभिव्यक्तिले भारत थप क्रुद्ध बनिरहेको छ। कुनै बेला नेपाललाई अघोषित नाकाबन्दी नै लगाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुनै बेला नेपालका लागि प्रिय पात्र जस्तै थिए। तर तिनै मोदी पछिल्लो समय आफूलाई नेपालमा गलत ढंगले पेश गर्न थालिएको भन्दै नेपालसँग क्रुद्ध छन्। यस्तोमा प्रधानमन्त्री केपी ओलीले दिने असन्तुलित अभिव्यक्तिले पनि भारत थप क्रुद्ध छ। इपिजी प्रतिवेदन बुझ्न भारतले नमानिरहेको प्रष्ट सन्देश दिँदै ओलीले पछिल्लो समय मोदीप्रति कटाक्ष नै गरेका थिए।
मोदीजी र मैले कुरा गरेरै important persons group, eminent persons group भनेर बनाएका थियौँ। इमिनेन्ट पर्सन ग्रुप चार चारजनाको बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, निलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका छौँ। यादवजीलाई म देखिरहेको छैन तर पनि यादव खनालजी सहयोग गर्नेमा हुनुहुन्थ्यो त्यति बेला। हामीले यसरी गरेका थियौँ, तर के कारण पऱ्यो भारतले त्यो बुझेको छैन।
ओलीले जस्तै नेपालमा इपिजी प्रतिवेदन भारतले बुझ्नुपर्ने आवाज भने बलियो ढंगले उठ्ने गरेको छ। कानूनविद विपिन अधिकारीले पनि भारतले इपिजी प्रतिवेदन बुझ्नुपर्नेमा जोड दिएका थिए।
अनइक्वल रिलेसनका बारेमा जुन हाम्रो जुन चाहिँ अवस्था छ हो, त्यसलाई सम्बोधन गर्नै पर्छ। यो जुन हाम्रो चाहिँ अब जुन के अरे इपिजीको कुरा छ, यसलाई पनि टुङ्ग्याउनु पर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन। अब यति कुरो भयो भने हाम्रो सम्बन्धमा देखिएको इरिटेसनहरू अनि बाँकी रहँदैनन्। यो त चुट्की बजाएर सबै समाधान हुन्छन्।
सरकारदेखि विज्ञहरूले समेत इपिजी प्रतिवेदनलाई सार्वजनिक खपतको विषय बनाउँदै लगेको देखिन्छ। नेपालले कूटनैतिक ढंगले अघि बढाउनु पर्ने विषय कमजोर कूटनैतिक धरातलमा उभिएर बार्गेनिङ गर्ने गर्नाले यो विषय गिजोलिएको मात्रै देखिन्न भारतीय संस्थापन पक्ष चिडिँदै गएको छ। परराष्ट्र मन्त्रीको हैसियतमा भारत पुगेकी आर्जु राणा देउवालाई भारतले दिएको महत्वबाटै प्रधानमन्त्री ओलीलाई भारतले सन्देश भने पठाइसकेको थियो। कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जुले दिल्लीमा माहौल बिग्रने देखेरै इपिजीको विषय नउठाएको बताइसकेकी छन्।
18देखि 22 अगस्त 2024मा मैले भारत भ्रमण, औपचारिक भ्रमण गरेको थिएँ र त्यो भ्रमणको क्रममा 19 अगस्तका दिन मलाई भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गर्ने अवसर प्राप्त भएको थियो। सो भेटमा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउन तथा आपसी हित विषयमा विद्यमान सहकार्य विस्तार गर्ने सम्बन्धमा उहाँसँग मेरो छलफलहरू भएको थियो।
अमेरिकामा साइडलाइन भेटवार्ताको सम्भावना न्यून। दुई देशका शीर्ष नेताहरूबीच एक खाले शीत युद्धकै स्थिति छ। बाहिर देखाउन औपचारिकता निभाउने बाहेकका गतिविधि हुन सकेको छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जान लागेका प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच हुने भनिएको साइडलाइन भेटवार्ताको तीव्र प्रयास गरिए पनि सम्भव नहुने स्थिति बनेको बताइन्छ। महासंघको महासभामा भारतीय प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीको विगतमा प्राय साइडलाइन वार्ता हुने गर्थ्यो, तर यो पटक यो सम्भावना करिब करिब टरिसकेको छ। ओली र मोदीको साइडलाइन वार्ताका लागि परराष्ट्र मन्त्री आर्जु निकै सक्रिय बने पनि मोदीले कुनै जवाफ पेश नगरेको बताइन्छ। नेपालको तर्फबाट हुने भनिएको साइडलाइन वार्ता पछिल्लो समय ओलीले दिने गरेका अभिव्यक्तिकै कारण रोकिन पुगेको परराष्ट्र विज्ञहरूले बताउने गरेका छन्। कूटनीतिक तहबाट समाधान खोज्नुपर्नेमा राष्ट्रवादी छवि निर्माण गर्ने दाउमा जथाभावी गर्दा स्थिति बिग्रदै गएको बताइन्छ। तर नेपाली पक्षले भने मोदीले एक रात मात्रै अमेरिकामा समय बिताउने भएकोले प्रयास सफल हुन्न कि भनेर फेस सेभिङ गर्ने गरी तर्क दिइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।